के गर्छस् त?
बाइक।
कसरी कुदाउँछ बाइक?
यसरी। खुट्टा चप्पल के यो त बाइक क्या।
हँ?
बाबा।
नानी, मम्मीलाई के भयो अरे?
मम्मी आयो दुखले।
दुःखले? के दुःखले?
आयो।
त्यो चप्पल। मम्मीसँग बस ल। हस् भन। म भेडा हेर्न जान्छु। मम्मीसँग लुकेको म भेडा हेर्न जान्छु। भेडा चाहिँ तर खेदिसक्यो कि छ? ल बेला बेला भइसक्यो, म खेदिसक्यो। खुलेको छैन। सी मध्यम पथ मार्ग, मध्यम पथ मार्ग यो चाहिँ त्यो भएर चाहिँ चौरी। अभिलाषीको चौरी रहेछ, अभिलाषी। यता चाहिँ मौसम अलिअलि खुलिएको रहेछ। चाहिँ चौरीको बच्चा, चौरीको चाहिँ पामो भन्छ यसले चाहिँ। म त अब भेडागोठ आइपुग्नु आँटेँ। भेडाहरू चाहिँ खेदिसक्यो के हो, देखिने छैन, खेदिहाल्छन् भेडा के क्या हो। हेर नहेर। भेडाको चाहिँ म आइपुगेँ, बराउ देखिँदैछ। भेडा चाहिँ तर खेदिसक्नु रहेछ। दुईजना बुढो मान्छेहरू थिए गोठमा।
कोही छैन, सबै घर गएको छ कोही साथीहरू। भेडा खेदिसक्नु भएको
फेरि
कति छिटो हौ?
भेडा बिसाएको।
कसको माला छ हौ? कसको माला छ? के छ हौ खबर? भाइको बाउ?
अब हामी चाहिँ भेडा हेर्न जाँदैछौँ। अब गोठ
अहिले एकछिन आएर चाहिँ मै हल्लाउनु पऱ्यो भरे भरे।
कताको भेडा? अब ऊ भेडा त अनि पर आउँदैछ त। ऊ
त्यो घोडा भएकोतिर अब उता छेकिदिनुपर्छ हौ। म त्यो दाउरा लिएर म त्यहाँ निक्लिन्छु।
एक दुईवटा चढ्दै रहेछ मजाले, भेडा चढ्दो रहेछ है यतातिर। म चाहिँ भेडा खेद्न आएको थिएँ, खेदिहाल्नु भएछ, यतातिर चढ्दो रहेछ। चढ्नु त होइन, भेडा त खर्किरहेछ त। यतातिर अब होमस्टेको छेउतिर, होमस्टेको मासतिर चरनमा खेदेको भेडा चाहिँ अब जङ्गल एकचोटि चढ्यो अरे फेरि आएर खर्केछ है। पानी परेको परेको थियो, घाम लागेको त साँड पाल्नुको लागि सलेको। हजुर नजाने हो, के जानु होला। अब म चाहिँ गोठतिर फर्किँदैछु।
500 रुपियाँ काट्नु मलाई 2 किलो
भेडा यतातिरै चरिरहेको छ। भेडा चाहिँ भरे मात्रै लिएर आउँछौँ हामीले। म चाहिँ गोठ लाग्दैछु अब। माथितिर छ भने म लिएर आउँछु भेडा। कान सुन्नु भएन?
यो भेडालाई र यसको पाठा छ, मागेछ 30,000 हाल्यो भने दिन्छु म।
कसले मागो?
एउटा मान्छेले त्यो 500 पैसा दिने मान्छेले। भेडा चाहिँ यही हो, चिन्नु तपाईँले।
30,000 हाल्यो भने
अँ लाग्यो भने दिन्छु, न म कर लाउँदिनँ।
30,000मा 30,000को त तिनवटा पो आउँछ कहाँ, दुईवटा आउँछ र 30,000मा।
अँ नलाग्यो के त लैजा भन्दिनँ। यसले कति गोठ बनाउँछ,
लगेर पुग्लुका मरिगयो भने के गोठ बनाउँछ नि।
मऱ्यो भने मर्छ नि।
लु बस्नु ल, ल म गएको।
हस् हस्, उताको भेडा छ भने ल्याउनुहोस् है।
अँ उताको भेडा ल्याउँछु। लु दाजु जानु है,
ल ल ल, हस् हस्, ल है।
लाग्यो गोठतिर। अब गोठ फर्किएँ, भेडाहरू भरे बेलुका मात्रै भइन्छ। यस्तै मौसम एकैछिन खुलिन्छ एकैछिन खुसी लाग्यो। यस्तै बर्खाको टाइम त यता खुसी लागेर अहिले घाम लाग्थ्यो, अहिले पानी पनि छिटाउँदैछ सर। यस्तो चाहिँ कुहिरो लागेर मौसम चाहिँ।
यता सामान छैन कि क्या हो, पानी पर्न थाल्यो अब। म चाहिँ अब गोठ आइपुग्नु लाग्यो। पानी अलिअलि परेको सिमसिम चाहिँ।